मर्निङ, नमस्ते, हाई गर, हेलो पुको, हेलो। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। अनि आज चाहिँ म के गर्दैछु भन्दाखेरिमा देख्नुभयो यो चिकन। आज चाहिँ म बिरयानी बनाउँदैछु, चिकन बिरयानी। के कस्तो हुन्छ, मैले बनाउनु जान्दछु कि जान्दिनँ, यसो हेरेर कमेन्ट गर्नु नबिर्सिनु होला है साथीहरू। यता चाहिँ मैले तेल तताउँदैछु टक्कसँगले यहाँ चिकन भुट्नुलाई। अनि त्यस पछाडि चाहिँ यहाँ चामल ठिक्क पारिराखेको छ, नेवारी चामल। टक्कसँगले आज हामी चिकन बिरयानी खाने योजनामा छौँ। के कस्तो हुन्छ हाम्रो बिरयानी हेरेर साथ सपोर्ट गरिदिनु होला है साथीहरू। टमाटर माथि हाम्रोमा पनि होला हौ, एउटा दुइटा त अस्ति बुकुले छराउँदै लगेको। जाऊ जाऊ खोजेर ल्याऊ। मासु भनेर टमाटर छुइनँ होला है भाउजू। अनि टमाटर धेरै भयो भने पुरा उयोमा बिरयानीमा मजाले लाग्छ नि त। उसलाई पठाउँ न। पाक्न थाल्यो हाम्रो बिरयानी। पकाउने कुक चाहिँ म चाहिँ कस्तो हुँदो रहेछ भरे हेर्दै गर्नुहोला साथीहरू। ट्याक्क लगाएर मरमसला यस्तो छ हाम्रो। हजुर, मलाई सिकाउने चाहिँ यता हुनुहुन्छ, यता मेरो भदैनी, यता हेर त, के गर्नु अरे त्यसले? मलाई सिकाउँदैछ, यसो गला फुपूलाई, त्यसो गला फुपू भन्दा। यता गर्दा यता हेर त, यता हेर न, यता हेर न, हाई भन न, हाई। यस्ता त छन् अनि के। यत्तिको चाहिँ भइसक्यो मेरो चिकन चाहिँ। यता चाहिँ मैले माम पकाएर छु। अब म चाहिँ यस्तै तरिकाले गर्छु, आउँदैन नि त। एकैचोटि गर्न नआएपछि यसो गर्नु पऱ्यो। टमाटर काटेर यता राखेको छु, यता यी कोही कोही मान्छे चाहिँ भाग्दैछ यहाँ। आइ, मलाई झनै हानो त है। काटा है काटा, मलाई सघाएर होइरहन्छ पुपुले चाहिँ। यसमा चाहिँ नहालौँ हजुर, यसमा चाहिँ मैले हाल्ने जति हालिसकेँ, तिमीले चाहिँ हाल्नु पर्दैन ल, सरी ल। यस। पर बट्टेमा काट न हौ सानो, बट्टेमा। हात काट्ला, म केही जान्दिनँ। हात काट्यो भने म केही जान्दिनँ। कुन त नि खोइ कता गयो? नाना बत्ती खोइ, बत्ती बत्ती भन्दैछ। यता हेर, आफूभन्दा ठुलो चक्कु चलाइन्छ अहिले काट्नुलाई हात। आगोमा पकाएर खानुको स्वाद छुट्टै हुन्छ नि त, होइन साथीहरू? ट्याक्क लाएर दाउरा किन्ने हो, आगोमा पकाउने हो, खाने हो। हाम्रो चाहिँ पारा यस्तै छ।
मेरो पारा यस्तै छ भने जस्तो छ है हाम्रो चाहिँ पारा।
यो काट्ला। टमाटर चाहिन्छ चाहिँदैन? खाऊ न।
हाम्रो चाहिँ पारा यस्तो छ है फेरि बिरयानीको चाहिँ।
तपाईँको अनुहारै देखिएन।
यता चाहिँ
खतरा भयो त हाम्रो बिरयानी।
बिरयानीको अनुहार। ओ सानो के गर्छ कि भाटा लगाउँ हो, खानेकुरातिर पसायो खुट्टा। छोरा छोरी भएकोमा चाहिँ खानु र बस्नु कहिले सञ्चले दिँदैन है साथीहरू। आफू के गर्नु भन भरे केटाकेटीले त यो नजिकबाट देखाउँदा भए चाहिँ हाम्रो बिरयानी कस्तो भएछ, कस्ता कस्ता कमेन्ट आउँदो रहेछ।
अलिक कलर लागेन है के हो, सेतो सेतो देखिन्छ बिरयानी।
तर यस्तै छ हाम्रो चाहिँ। यति अब यति खानुलाई नै हामी होटेल गइयो भने 350 400 भनिहाल्छ। बरु आफै बनाउने आफै खाने, कति जस्तो खाए जस्तो बनाए पनि जति खाए पनि भयो आफ्नै। यतिले त नि होटेलमा त कति हजार पो लिन्छ।
फेरि बफ्याउनु पर्यो होइन। निस्माको त बुनुको त चप्पल नुयाङको बाहिर निकाल। हाम्रो बिरयानी।
गनी गनी हो क्या दाजु?
गनी गनी पो।
गनी गनी हो, मिठो भयो कि भएन त्यहाँ भन्नु। निस्मा कति चिची खाने?
एक पिस मात्रै हालिदिनु अहिले खायो भने।
नमिठो।
नुयाङ लिनु आउलो हात धोएर सानो कुकुरलाई चाहिँ यहाँ।
हजुर, थोरै दिने त्यसलाई पनि।
छोरी छिटो आउन। दाजु स्वाद कस्तो भयो?
अजय भाइलाई।
मिठो छ? अजयलाई यहाँ राखेको छु। यी छोरीलाई पुग्छ चिची? पुग्दैन भने हालिदिन्छु। यो तिम्रो, यो बुनुको दिदीको लगिसक्नु भयो के? जाऊ लगिसक्नु भयो। मिलाउनु पर्ने रहेछ। हुन्छ भाउजू, खानु। कस्तो भयो अरे दाजु बिरयानी? म कुक कतिको ठिक रहेछु भन्नु त।
नमिठो।
अब यस्तो त भन्नुहुन्छ, यस्तो त भन्नुहुन्छ नि, के पकाएर दिनु हौ?
खोइ नानी भन्छु, कोही बोल्दैन।
निस्मा कस्तो भयो अरे?
मिठो छ।
गुड छ?
हजुर।
अरू बेला खाएको थियो कि थिएन बिरयानी? थियो। स्कुलको मिठो छ कि घरको मिठो छ बिरयानी?
म्याम, भुटी म्याम, चिची चिची भुटी म्याम।
बिरयानी ल बिरयानी।
बिरयानी भन्नुहोस् त फुपूलाई।
मेरो छोरी यहाँ।
गुड भएछ फुपू भन्नुहोस्, मिठो छ वाउ भन्नुहोस्। यसो यसो गरिदिनुहोस् न फुपूलाई, यसो वाउ छ भन्नुहोस्।
खै thank you फुपू।
Thank you.
Thank you फुपू भनिदेऊ त लु।
पानी छैन?
मम्मी, पानी खाने।
पानी खाउँ।
पानी।
लेट हुन्छ बाबाले।